प्रतिनिधि सभामा भएको यौन हिंसा सम्बन्धीका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सहभागी केही सांसदहरूले बलात्कार अपराधको उजुरी दर्ता गर्ने हदम्याद राख्नुपर्ने बताएका छन्। हदम्याद राख्दा कतिपय सांसदहरूले मुद्दाको चाङ लाग्ने तर्क गरेका छन्। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
8 वर्ष पुरानो एक बलात्कारको घटना सार्वजनिक भएसँगै बलात्कार उजुरीको हदम्याद सम्बन्धी बहस भइरहेको छ। मौजुदा कानूनमा घटना भएको एक वर्षभित्र उजुरीको लागि हदम्यादको व्यवस्था रहेकोमा यसलाई परिवर्तन गरी हदम्यादको व्यवस्था हटाउन माग भइरहेको छ। विभिन्न अधिकारकर्मी तथा संघ संस्थाले हदम्यादको खारेजी वा पुनरावलोकनका लागि माग गर्दै सडक आन्दोलन गरेसँगै सरकारले संसदमा यौन हिंसा सम्बन्धीका केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव दर्ता गरेको थियो। उक्त प्रस्तावमाथि सोमबार प्रतिनिधि सभा बैठकमा भएको छलफलमा केही सांसदले हदम्याद हुनुपर्ने तर्क राखेका थिए। हदम्याद राख्नुपर्ने माग गर्ने मध्येका एक सांसद हुन् प्रकाश रसाइली। कांग्रेस सांसद रसाइलीले राज्यले कानून बनाउँदा लहटको भरमा ल्याउन नहुने बताए। उनले भने, राज्यले ऐन कानून ल्याउँदै गर्दा लहटको भरमा कुनै कसैले सडकमा थाल ठटाएका भरमा कानून बनाउनुहुन्न, एकदम विवेक पुर्याएर छलफल गर्नुपर्छ। सांसद रसाइलीले लिभिङ टुगेदरमा रहने तर मन मिलेन भने बार्गेनिङ गर्ने र जेल जानुपर्ने स्थिति साथै बयान फेर्नेको हकमा पनि कानून बनाउँदा कसरी सम्बोधन गर्ने सवाल रहेको बताएका छन्। त्यस्तै उनले एक वर्षको हदम्याद हट्दा विकृति आउन सक्नेतर्फ संकेत गरेका छन्।
आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने? जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? अनि हामीले यो एक वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय, भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा, सबै नागरिक कानुनका दृष्टिकोणमा, के नारी के महिला के पुरुष सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख महोदय। त्यसैले यो कानुन ल्याएको कानुनमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यो कानुनको अन्तिम रूप दिँदै गर्दा, संशोधन गर्दा, समितिमा छलफल गर्दा व्यापक ठुलो छलफल बहस गरेर कुनै पनि नागरिक चाहे महिला होस् चाहे पुरुष होस् कोही पनि अन्यायमा नपर्ने गरिकन यो कानुनलाई हामीले कानुन बनाउनका निम्ति पहल गर्नुपर्छ। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने सभामुख महोदय, कुनै पनि पक्षलाई चाहे पुरुष होस् चाहे महिला होस् क्षतिपूर्तिको चाहिँ व्यवस्था पर्नुपर्छ। राज्यले कुनै पनि व्यक्तिलाई महिला वा पुरुषलाई चाहिँ दुई नीतिले हेर्न मिल्दैन। त्यसैले कानुन, संविधान, ऐन, नियमावली, कार्यविधि र न्यायका दृष्टिकोणले महिला र पुरुष समान हुने भावनाका साथ यो कानुन आउनुपर्छ।
एमाले सांसद गंगा चौधरीले भावनाका आधारमा कानून बनाउन नहुने धारणा राखेकी छिन्। हदम्याद राख्नुपर्ने उनको भनाइ छ। हदम्याद नराखिए प्रहरीमा उजुरी र अदालतमा मुद्दाको चाङ लाग्ने उनको तर्क छ।
त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ।
त्यस्तै चौधरीले 13 वर्षको उमेरका किशोर किशोरी विवाहको लागि तयार रहेको बताउँदै 20 वर्षे विवाहको उमेर हदलाई हटाउन माग गरेकी छिन्।
20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनु पर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ।
कांग्रेस नेता तथा सांसद मीनबहादुर विश्वकर्माले हदम्याद राख्ने नराख्ने बारेमा अलिक गहन छलफल गर्नुपर्ने बताए। सक्षम नागरिकको हकमा, शिक्षित नागरिकको हकमा र अहिले देखिएको सहरिया धनाढ्यको बीचमा यो कानून ल्यायो भने अधिकांश कानूनहरूको भरपूर दुरुपयोग हुने गर्छ। त्यस्तै हदम्याद भए नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितहरू रुँदै हिँड्नुपर्ने अवस्था आउन सक्ने चिन्ता व्यक्त गरे। विश्वकर्माले प्रमाण भेटिनको लागि कुन उपायले छिटो हुन्छ त्यता लाग्नुपर्ने बताएका छन्।
अब साँच्चै यो ऐन यसै गरी हदम्याद बिनाको आयो भने के हुन्छ होला भनेर मैले सोच्दाखेरि चाहिँ सबै नक्कली मुद्दाको चाङ लाग्ने अनि सक्कली पीडितहरू जति सबै रुँदै सडकमा आइपुग्नुपर्ने, मानसिक सन्तुलन समेत पनि ठिक नहुने अवस्थामा दिदीबहिनीहरू महिलाहरू सडकमा आउने।
राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल नैतिक शिक्षाको कमीले यस्तो घटना हुने गरेको बताएकी छिन्। यस्तै उनले हदम्याद बढाउनु पर्ने तर हटाउन नहुने बताएकी छिन्। उनले भनिन्, घटना प्रकृतिका अनुसार हदम्याद हुन जरुरी रहेको छ।
घटनाको प्रकृति अवस्था पुष्टि हुने गरी यो जुन समय तोकेको छ त्यसले पनि पुग्दैन र जसले नाबालिगको हकमा एउटा होला तर के अरे बालिग महिलाहरूको हकमा पनि एउटा होला।
त्यो एउटा दायरा राख्न सकेला। तर घटनाको प्रकृति कस्तो हुन्छ भनेदेखि कुनै बेला उसलाई लागु पदार्थ केही खुवाएर बेहोस गराएर त्यस्तो अवस्थामा राखेर उसलाई सही ठाउँमा आउनको निम्ति महिना लाग्न पनि सक्छ। त्यस्तो चिज प्रयोग गरिहालेपछि उसले आफू कन्डिसनमा ल्याउनको निम्ति अलि बढी समय पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि यो हदम्याद हामीले बढाउनै पर्छ। तर घटना प्रकृतिलाई पुष्टि हुने गरी जानको निम्ति त्यो चिजलाई पनि राख्न जरुरी देखिन्छ।
यता कानून मन्त्री गोविन्द कोइरालाले हदम्याद सम्बन्धी विषयलाई नेपाल कानून आयोगको सुझावका आधारमा टुङ्गो लगाइने बताएका छन्। उनले बलात्कार घटनामा हदम्याद राख्ने कि नराख्ने कुरा कुनै एउटा घटनाबाट भन्दा अध्ययन गरेर ल्याउन आवश्यक हुने भन्दै सरकारले कानून आयोगलाई जिम्मेवारी दिएको बताएका छन्।
पीडितहरूको सामाजिक मनोविज्ञान, अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको थियो र यसै अनुसार एक वर्षको हदम्याद बढाइएको हो। र त्यो फैसलामा भने अनुसारको व्यापक अध्ययन भएर कति चाहिने हो भन्नेमा पनि आजभन्दा धेरै भएकै छैन, 4 वर्ष अगाडि जारी भएको कानुन हो र आज हामी त्यो कानुनको प्रभावकारिताको बारेमा यस सम्मानित सदनमा छलफल गरिरहेका छौँ। त्यसैले यो चाहिँ अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ।
मन्त्री कोइरालाले विभिन्न घटनाका पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन अलग्गै कानूनको आवश्यकता देखिएको पनि बताएका छन्। एसिड आक्रमण लगायत विभिन्न आपराधिक घटनाका पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन अलग्गै कानून आवश्यक रहेको मन्त्री कोइरालाको भनाइ छ।